हामी दलसंग प्रतिस्पर्धा गर्न आएका होइनौँ, हामी स्वतन्त्र भएर जित्नको लागि जमिनमा आएका हौँ। तथापि स्वतन्त्रको सङ्ख्या धेरै हुँदाखेरि एक प्रकारको नैराश्यता चाहिँ नि अवश्य छाएको छ।
हो।
म हाम्रा सम्पूर्ण मतदाताहरूलाई हात जोडी बिन्ती गर्छु कि एकचोटि स्वतन्त्रहरूको विषयमा बुझिदिनुहोस्, छानबिन गरिदिनुहोस्। स्वतन्त्रलाई नगरपालिकाको मेयर भएपछि गर्नुपर्ने कामहरूको कसीमा एकचोटि घोटेर हेरिदिनुहोस्। शैक्षिक योग्यता, उसका व्यवस्थापकीय अनुभवहरू, उसले कीर्तिपुर नगरभित्र रहेर विपदका बेलामा, सामाजिक सेवाका बेलामा, धर्म, संस्कृति यी सबै चिजहरूमा कतिको काम गरेको छ, कति अगाडिदेखि निरन्तर काम गरिरहेको छ, हैन। त्यसकारण यी सबै एकचोटि खोजिदिनुहोस्। अहिले सोसल मिडियाको जमाना छ, मलाई लाग्छ सम्पूर्ण उम्मेदवारहरूका आफ्ना आफ्ना सोसल मिडियामा, सामाजिक सञ्जालमा उहाँहरूका चाहिँ एकाउन्टहरू होलान्, एकचोटि हेरिदिनुहोस्। अथवा हामी यही स्थानमा जन्मेर यति हुर्केका छौँ, एउटा चाहिँ नि गाविस एउटा वडाबाट अर्को वडामा चाहिँ नि बुझ्न नसकिने भने त्यो बुझिदिनुहोस्, होइन। त्यसकारण त्यसले हाम्रा मतदाताहरूलाई उम्मेदवारहरू बिचको फरक खुट्याउन मद्दत गर्छ। कीर्तिपुर नगरपालिकाभित्र रहेको अन्तर्राष्ट्रिय स्तरको खेल मैदान भएको कारणले गर्दाखेरि कीर्तिपुर नगरपालिकाले थोरै भए पनि अग्राधिकार पाउनुपर्छ। हाम्रा कीर्तिपुरमा रहेका उदयमान क्रिकेट खेलाडीहरूले पनि त्यसमा सहभागी हुन पाउनुपर्छ। आजपर्यन्त सुनिएन। म मेयर भइसकेपछि मैले यो कुरालाई एकदम प्राथमिकताका साथ लगेर कीर्तिपुर नगरपालिकाका खेलाडी साथीहरूलाई क्रिकेट मैदान प्रयोग गरेर आफ्नो खेल कौशललाई चाहिँ विकास गर्ने अवसर प्रदान गर्न म भूमिका खेल्छु। त्यसको अलावा हामीले अन्तर्राष्ट्रिय स्तरको भने पनि त्यसका भौतिक संरचनाहरू अथवा त्यसको स्तर उन्नति अझै पनि भइसकेको छैन, हैन। हाम्रा चाहिँ नि नेताहरूले बोल्नु त भएको छ, त्यो पनि पुरा भइरहेको छैन। त्यसमा निकै चासोका साथ कीर्तिपुर नगरपालिकाले एकदम प्राथमिकतामा राखेर त्यो भौतिक पूर्वाधारको स्तर उन्नति गर्नलाई हामी घचघच्याउन जान्छौँ। यद्यपि हाम्रो क्षमताले भ्याउँदैन त्यो, हैन, हामीले सङ्घ सरकारको मुख ताक्नुपर्छ, तर त्यो भनेको एउटा कीर्तिपुर नगरपालिकाको धरोहर हो। त्यो भनेको कीर्तिपुर नगरपालिकालाई चिनाउने एउटा माध्यम पनि हो। क्रिकेट स्टेडियमको कारणले कीर्तिपुर भरि नै, संसारभरि नै कीर्तिपुर चिनिराखेको छ भने त्यसको स्तर उन्नति गरेर त्यसलाई अब्बल बनाएर धेरैभन्दा धेरै विदेशी अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन पायो भने त्यसले हाम्रा खेलाडीहरू पनि मोटिभेट हुनेछन् र त्यसले कीर्तिपुरलाई पनि चिनाउनेछ। त्यसकारण त्यसको लागि हामीले एकदम चासोका साथ अगाडि त्यो विकासको लागि अगाडि बढाउनलाई हामी ठाउँ ठाउँमा गएर घचघच्याउने गर्दछौँ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
आज हामीसँग आगामी मङ्सिर 16 गते कीर्तिपुरमा हुन गइरहेको उपचुनावको उम्मेदवार हुनुहुन्छ, जो स्वतन्त्र उम्मेदवार डा.नबरथ बानियाँ हुनुहुन्छ। उहाँ चाहिँ जर्मनीको हुम्बोल्ट विश्वविद्यालयबाट PhD गरी स्वदेशको अहिले शैक्षिक क्षेत्रमा पनि आबद्ध व्यक्तित्व हुनुहुन्छ। हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। चुनावको सेरोफेरोमा रहेर नै आजको भिडियो अगाडि बढ्नेछ। डाक्टर साहब नमस्कार।
नमस्ते,
अब आगामी 16 गते चुनाव हुँदैछ, सबै जनताले थाहा पाइसक्नु भएको छ। अब धेरैजना दलका अथवा स्वतन्त्र गरी धेरै उम्मेदवारहरू हुनुहुन्छ, त्यो मध्येमा डा.नबरथ बानियाँलाई भोट किन दिने कीर्तिपुरका जनताले? के छ तपाईँमा त्यस्तो?
धन्यवाद क्वेसनको लागि। यो जनजनले सोध्ने प्रश्न हो।
हजुर।
मेरो घर दैलोको क्रममा यो धेरै स्वतन्त्रहरू आइसकेपछि स्वतन्त्रलाई भोट दिने भन्ने मान्छेहरू पनि अलिकति अलमल्ल परेको सानोतिनो निराशाहरू व्यक्त भएको चाहिँ नि मैले पाएँ। हामी दलसंग प्रतिस्पर्धा गर्न आएका होइनौँ, हामी स्वतन्त्र भएर जित्नको लागि जमिनमा आएका हौँ। तथापि स्वतन्त्रको सङ्ख्या धेरै हुँदाखेरि एक प्रकारको नैराश्यता चाहिँ नि अवश्य छाएको छ।
हो।
म हाम्रा सम्पूर्ण मतदाताहरूलाई हात जोडी बिन्ती गर्छु कि एकचोटि स्वतन्त्रहरूको विषयमा बुझिदिनुहोस्, छानबिन गरिदिनुहोस्। स्वतन्त्रलाई नगरपालिकाको मेयर भएपछि गर्नुपर्ने कामहरूको कसीमा एकचोटि घोटेर हेरिदिनुहोस्। शैक्षिक योग्यता, उसका व्यवस्थापकीय अनुभवहरू, उसले कीर्तिपुर नगरभित्र रहेर विपदका बेलामा, सामाजिक सेवाका बेलामा, धर्म संस्कृति यी सबै चिजहरूमा कतिको काम गरेको छ, कति अगाडिदेखि निरन्तर काम गरिरहेको छ, हैन। त्यसकारण यी सबै एकचोटि खोजिदिनुहोस्। अहिले सोसल मिडियाको जमाना छ, मलाई लाग्छ सम्पूर्ण उम्मेदवारहरूका आफ्ना आफ्ना सोसल मिडियामा, सामाजिक सञ्जालमा उहाँहरूका चाहिँ एकाउन्टहरू होलान्, एकचोटि हेरिदिनुहोस्। अथवा हामी यही स्थानमा जन्मेर यति हुर्केका छौँ, एउटा चाहिँ नि गाविस एउटा वडाबाट अर्को वडामा चाहिँ नि बुझ्न नसकिने भने त्यो बुझिदिनुहोस्, होइन। त्यसकारण त्यसले हाम्रा मतदाताहरूलाई उम्मेदवारहरू बिचको फरक खुट्याउन मद्दत गर्छ। मैले दाबी गर्ने के हो भन्दा म अनवरत रूपमा शिक्षा सेवा र सामाजिक सेवामा खटिएको छु। विपदको बेलामा म झनै आफूलाई सक्रिय बनाएर आज पर्यन्त यही ठाउँमा रहिरहेको छु। विदेशका अवसर छोडेर पनि रहेँ होला, तर ती चिजहरू यहाँ व्यक्त गर्ने कुरा होइनन्। तथापि मैले मेरो जन्मभूमि मातृभूमि सिँगार्नलाई हरदम प्रयत्न गरिराखेको छु। र अहिले पछिल्लो समय आएर म फरक पृष्ठभूमि शिक्षा र सामाजिक क्षेत्रको मान्छे चाहिँ नि राजनीतिमा आउनका पछाडिका कारणहरू चाहिँ नि व्याप्त, यो हाम्रो नगरपालिकाभित्र व्याप्त व्यथितिहरूलाई एउटा चाहिँ नि निर्मम रूपमा प्रहार गरौँ भनेर आएको हो। त्यसमा चाहिँ नि मेरा चाहिँ नि सम्पूर्ण आदरणीय मतदाताज्यूहरूले विश्वास गरिदिनु हुनेछ भन्ने चाहिँ नि मैले आशा लिएँ।
तपाईँ विभिन्न घर दैलो कार्यक्रम गरिरहनु भएको छ, के छ अहिले यहाँका जनताहरूले चाहिँ के भनिरहेका छन्? तपाईँलाई भोट दियौँ भने के गर्नुहुन्छ भनेर पनि सोधिरहेका छन् होला तपाईँलाई, अनि यहाँका समस्याहरू यो यो छन् भनेर पनि भनिरहेका छन् होला यहाँका जनताले। के रहेछन् यहाँका मुख्य समस्याहरू जनताका?
मैले घर दैलो कार्यक्रम मेरो नोमिनेसन हुनुभन्दा अगाडिदेखि सुरु गरेको हो। धेरै मतदाताहरूसँग मेरो प्रत्यक्ष साक्षात्कार भइसकेका छ, तथापि बाँकी छन्, धेरै ठाउँहरू स्टिल बाँकी छन्। हामी त्यो उहाँहरूलाई चाहिँ प्रत्यक्ष भेटेर उहाँहरूको आत्मीयता महसुस गर्ने कुरामा अझ पनि हामी लागिरहेका छौँ। पहिलो कुरा उहाँहरूको झुकाव, उहाँहरूको रुझान स्वतन्त्रप्रति हो। अघि मैले भने स्वतन्त्रको सङ्ख्या बढी भएको कारणले उहाँहरूमा नैराश्यता पैदा भएको छ।
दुविधा पनि भएको छ।
दोस्रो कारण अलि नैराश्यता छ। दोस्रो, दलको त्यो दादागिरीपन अथवा दलको विकास निर्माणदेखि लिएर प्रशासनिक चाहिँ कार्यभित्र पनि दलले देखाएका सिन्डिकेटहरू दलसँग नजोडिँदाखेरि नगरपालिकामा एकदम कोही छैन भनेर जानुपर्ने जस्तो अवस्थाहरू छ। त्यसमा जनताको ठुलो चासो छ। मैले कतिको आँखामा आँसु देखेको छु, कतिको गला अवरुद्ध भएको महसुस गरेको छु, कतिले खुट्टा खोच्याउँदै नगरपालिकामा पुगेर घर आउँदाखेरि एकदम खुट्टा खोच्याउँदै आएँ भनेर सुनाएको चाहिँ मैले सुनेको छु। हो, यिनै कुराहरूको लागि पनि मैले मेरो उम्मेदवारी दिएको छु। त्यसमा मैले यी सबै हाम्रा चाहिँ नि नगरवासीहरूले पाएको दुःख छ, त्यसमा म मलम लगाउने छु। मेरा विकास र निर्माणका कामहरू अथवा मेरा चाहिँ नि एजेन्डामा बसेर मैले नगरलाई चाहिँ अगाडि बढाउनु पर्ने कामहरू त्यो त छँदैछ, त्यसमा म आफ्नो प्रतिबद्धताभन्दा पछाडि हट्ने भन्ने कुरा छैन। तर जनताले पाएका हन्डरहरू र जनताले पाएका दुःखहरूमा यदि मलम लगाउन सकेँ भने त्यो जनताले साँच्चै नै मेरो नगरमा नगर सरकार रहेछ भनेर अनुभूत गर्नेछ। त्यो दिन म चाहिँ नि विजयी भएको महसुस गर्छु, त्यो दिन म चाहिँ नि खुसी महसुस गर्छु।
यदि तपाईँलाई कीर्तिपुरवासीका जनताले मेयर पदमा निर्वाचित गराए, अत्याधिक भोट दिए भने तपाईँले चाहिँ भनिदिनुहोस् एक एक बुँदागत रूपमा के के काम गरिदिनुहुन्छ तपाईँले?
मेरो एजेन्डा धेरै अगाडिदेखि यहाँका चाहिँ नि समस्याहरूलाई, यहाँको आवश्यकताहरूलाई र यहाँमा देखिएका सुधार गर्नुपर्ने चिजहरूमा सूक्ष्म रूपमा अध्ययन गरेर हामी तथ्याङ्कमा पनि खेलेर हामीले चाहिँ प्रतिबद्धता पत्र विकास गरेका छौँ। हामीले विकास गरेको प्रतिबद्धता पत्रले सबै कुरा समेट्दैन, हैन, ती समेट्न साध्य पनि छैन।
थुप्रै चिजहरू छन् गर्नुपर्ने कामहरू। तैपनि मैले मेरो प्रतिबद्धतामा 6वटा पोइन्ट, 6 खुट्टे प्रतिबद्धता भन्ने गरेको छु मैले। 6वटा पोइन्ट शिक्षा र स्वास्थ्य, हैन। शिक्षामा हाम्रो यो महँगो प्राइभेट शिक्षा र खस्कदो चाहिँ नि सामुदायिक शिक्षाको बिचको एउटा जुन खाडल छ, त्यो खाडललाई अब चाहिँ नि न्यारो डाउन गर्नुपर्छ, त्यसलाई बिस्तारै मेट्नुपर्छ। शैक्षिक उपलब्धि विद्यार्थीहरूको जुनसुकै विद्यालयबाट, जुनसुकै प्रकारका विद्यालयबाट चाहिँ नि उनीहरूले अध्ययन गरेका हुन्, शैक्षिक उपलब्धि उनीहरूको चाहिँ नि एकै तहको अथवा सुधारिएको हुनुपर्छ। त्यसका लागि हामीले कार्यक्रमहरू पेश गर्ने गरेका छौँ। रोजगारीको अवस्था सिर्जना भएन भनेर हामी धेरै कराउँछौँ। हाम्रा धेरै जनताहरू आर्थिक रूपमा निष्क्रिय छन् भनेर मैले तथ्याङ्क विभागको त्यो डेटा पनि प्रस्तुत गर्ने गरेको छु। त्यसका लागि हामीसँग सबै सेक्टरमा रहेर टुरिज्मदेखि लिएर हाम्रो वातावरण, हाम्रो पर्यटन सबै सेक्टरबाट चाहिँ नि यो रोजगारीका अवस्था चाहिँ नि अवसरहरू सिर्जना गर्ने काम पनि हामीले चाहिँ नि सुरु गरेका छौँ। त्यस्तै गरी एउटा टेक्निकल एजुकेसनको लागि हामीसँग ठुलो कलेज छैन, हामी त्यसको इन्फ्रास्ट्रक्चरमा कमी छौँ। त्यसको लागि हामीसँग एउटा नयाँ मोडेल छ, यो PPP होइन, प्राइभेट पब्लिक पार्टनरसिपको अवधारणा अनुरूप चाहिँ नि हामी छिट्टै नै यो एउटा चाहिँ नि टेक्निकल कलेज चाहिँ नि स्थापना गर्ने चाहिँ नि यो अठोटमा पनि छौँ। लगायत हामीसँग भएका कला संस्कृति र यो चाहिँ नि पर्यटनलाई जोडेर पनि त्यसलाई एउटा खुट्टा बनाएका छौँ र त्यो पर्यटनले हाम्रो चिनारी मात्र होइन, हामीलाई ठुलो रोजगार बनाउने योजना पनि बनाएका छौँ। यो पर्यटन प्रमोसनको लागि हामीसँग नयाँ एउटा भ्लगर कन्टेक्स्टको चाहिँ एउटा अवधारणा छ। त्यसले विश्वभरि कीर्तिपुरको पहिचानले अझ उजागर गर्ने हामीले चाहिँ नि विश्वास लिएका छौँ। त्यस्तै गरेर हाम्रा धार्मिक सांस्कृतिक धरोहरहरू छन्, मन्दिरहरू छन्, त्यसमा चाहिँ एकदम आधुनिक प्रविधियुक्त जोखिमको मूल्याङ्कन गरेर हामी लाइटनिङ प्रोटेक्सन सिस्टम सुसज्जित गरेर त्यसलाई हामी बचाउने कोसिस पनि गर्नेछौँ। त्यस्तै वातावरण क्षेत्रमा फोहोर मैलाको चाहिँ नि यो प्रबन्ध गर्ने, यथासम्भव डम्पिङ साइटको व्यवस्था गर्ने, सिड मनी नगरपालिकाले राखिदिएर पनि रिसाइक्लिङका प्लान्टहरू गरेर वातावरणलाई पनि सुरक्षा गर्ने र आर्थिक उपार्जनका कामहरू पनि गर्ने, त्यो प्रकारका चाहिँ नि हामीसँग कार्यहरू छन्। अहिले भएका खाली जमिनमा जुन वृक्षारोपण गर्ने भन्छौँ, अब हामीले त्यस्ता वृक्षारोपण गर्नुपर्छ जसले हामीलाई फल दिन्छ र त्यो फलबाट चाहिँ आय आर्जन पनि हुन्छ। हाम्रा चाहिँ जमिन मुनिका पानीका सतहहरू घट्दै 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 गइरहेका छन्, त्यसमा पानीको पुनर्भरण गर्ने योजना पनि प्रत्येक विकास निर्माणसँग जोडेर हामीले चाहिँ नि यो वाटर रिसाइक्लिङ पिटहरू डेभलप गर्ने योजनाहरू गरेका छौँ। त्यसकारण यी सम्पूर्ण योजनाहरूको साथसाथै स्वास्थ्यमा चाहिँ नि अब विशिष्टीकृत सेवा चाहिँ नि कीर्तिपुरमा भएको हस्पिटलहरूले दिनुपर्छ, त्यसको लागि नगरपालिकाले चाहिँ आफ्नो भूमिका चुस्त रूपमा खेल्नुपर्छ भनेर त्यसको योजना पनि हामीले तर्जुमा गरेका छौँ। लगायतका होइन सूचना हक, सूचनाको हक जो चाहिँ नि सामान्य नागरिकको अधिकार हो होइन, त्यसमा पनि हामीले प्रत्याभूति दिनुपर्छ भनेर हाम्रो कार्यक्रममा छ। लगायत समग्रमा हाम्रो नेपालको संविधान 2072 को अनुसूची 8 मा उल्लेखित 22वटा अधिकारहरू जो स्थानीय सरकारको मातहतमा छ, ती सबै डेलिभरी चुस्त रूपमा गर्नुपर्छ र त्योभन्दा पनि माथि उठेर नगरपालिकाका जनताले मेरो नगरमा सरकार छ भन्ने अनुभूत हुने गरी हामी काम गर्छौँ।
डाक्टर साहब, अब हजुरको चुनाव चिन्ह पनि हिजो मात्र सार्वजनिक भएको छ। अब जनतालाई कसरी भोट गर्ने, डाक्टर नवरथ बानियालाई कुन चुनाव चिन्हमा भोट दिने, अब तपाईँले नै भनिदिनुहोस्, आह्वान गरिदिनुहोस्।
पुनः एकचोटि म सम्पूर्ण हाम्रा मतदाताहरूलाई अनुरोध गर्छु, हजुरहरू गैरदलीय उम्मेद्वारको पक्षमा आउनुहोला। हामी भनेको स्थानीय तहमा, हाम्रो संविधानले स्थानीय तहमा दलहरूलाई, पार्टीहरूलाई त्यो रूपमा सक्रिय हुन भनेकै छैन, संविधानको आशय नै होइन। यो दलहरूले लादेको एउटा व्यवस्था हो, त्यसलाई चाहिँ नि हामीले नियन्त्रण गर्नुपर्छ। त्यसै कारण हामी यो अभियान लिएर आएका छौँ। हामीले यो घरदैलोको दौरानमा धेरै बहुसङ्ख्यका हाम्रा चाहिँ नि मतदाताहरू गैरदलीय अथवा स्वतन्त्र उम्मेदवारको पक्षमा देखा पर्यो, त्यसले हामीलाई ठुलो खुसी दिएको छ हैन। तथापि हाम्रा गैरदलीय अथवा त स्वतन्त्र उम्मेदवारहरूको जुन एउटा भिड लाग्यो, म पुनः एकचोटि विनम्र अनुरोध गर्छु कि हजुरहरूले आफैले छान्नुहोस्, परख गर्नुहोस्, निहाल्नुहोस्, नाङ्लोमा निफन्नुहोस् र कुन चाहिँ नि पोटिलो छ, त्यो पोटिलो उम्मेदवार भनेको शैक्षिक रूपमा पोटिलो, सामाजिक रूपमा त्यसको प्रतिष्ठा, उसले भोलि दिन सक्ने उसको क्षमता, यी सबै खोजेर हैन, त्यसमा म हुन सक्छु अथवा कुन हुन सक्छ, खोजेर मतदान गर्नुहोला। तर म यो सम्पूर्ण चिज लिएर मैदानमा होमिएको कारणले गर्दाखेरि मसँग ती सबै गुणहरू छन्, क्षमताहरू छन्। मैले नगरलाई चाहिँ नि एउटा राम्रो दिशामा अगाडि लाने सपना बुनेर आएको छु। मेरा चाहिँ नि एकदम प्रोफेसनल टिमका साथीहरूले भोलि नगरलाई कुन डिरेक्सनमा लाने भन्ने जुन योजना बनाएका छन् त्यसलाई कार्यान्वयन गर्नको लागि पनि जसको नीति त्यसको नेतृत्व भन्छ नि, समग्र किर्तिपुर गर्विलो किर्तिपुर भन्ने नारा जुन मैले ल्याएँ, यो समग्र किर्तिपुरलाई विखण्डित नगरिकन सम्पूर्ण जनजनले गर्व गर्न सक्ने गरेर गर्विलो किर्तिपुर बनाउने जुन उद्देश्यका साथ म आएको छु, त्यसकारण मलाई मेरो इष्टकोट चिन्हमा आफ्नो अमूल्य मत दिएर मेयर पदमा विजय गराइदिनुहुन्छ भन्ने मैले ठुलो विश्वास लिएको छु। मैले यो पटक निर्वाचित भइसकेपछि 100 दिनभित्रमा मेरा विकासका योजनाहरूले मूर्त रूप लिँदै गरेको यहाँहरूले देख्नुहुनेछ। यहाँहरूकै अगाडि हाम्रा नगरपालिका परिवर्तन हुँदै गरेको पनि देख्नुहुनेछ। त्यस पछाडिका तपाईँहरूको मुहारमा देख्ने खुसी भनेको नगरले विकास गर्यो भन्ने एउटा चाहिँ आधार हुनेछ। त्यसैको लागि पनि फेरि एकचोटि यहाँहरूलाई विनम्र अनुरोध गरेँ कि इष्टकोट चिन्हमा भोट दिएर डाक्टर नवरथ बानियालाई मेयरको पदमा अत्याधिक बहुमतले विजय गराइदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब तपाईँ त यो ठाउँको स्थानीय पुरानो खेलाडी पनि हुनुहुँदो रहेछ, अझै शैक्षिक क्षेत्रको पनि व्यक्तित्व, PhD गरेको मान्छे। अब यहाँ क्रिकेटको लागि यति ठुलो स्टेडियम छ, अन्तर्राष्ट्रिय स्तरको खेल हुन्छ, भोलि तपाईँ यतिखेर निर्वाचनमा होमिँदै गर्दा यदि निर्वाचित हुनुभयो भने यो खेलकुदको क्षेत्रमा तपाईँले के गर्ने सोच राख्नु भएको छ?
किर्तिपुर खेलकुदको लागि अति नै धेरै सम्भावना भएको क्षेत्र हो। आजभन्दा 30-35 वर्ष अगाडिदेखि यो क्षेत्रमा जब त्रिभुवन विश्वविद्यालयका खेल मैदानहरू थिए, ती खेल मैदानको प्रयोग गरेर किर्तिपुरका युवाहरूले राष्ट्रिय स्तरका खेलहरूमा प्रतिस्पर्धा गर्नुहुन्थ्यो। उहाँहरू फुटबलका नेसनल क्लबहरूबाट खेल्नुभयो। पछिल्लो समयमा आएर बास्केटबलले किर्तिपुरलाई बास्केटबलले चिनायो। आज पर्यन्त देशका ठुला ठुला संस्थाहरूमा, देशको नेसनल टिममै पनि किर्तिपुरका हाम्रा चाहिँ नागरिकहरूले अब्बल स्थान हासिल गरेका छन्। खोखोमा भर्खर आए पनि किर्तिपुरले एउटा राम्रो पहिचान स्थापना गरेको छ। त्यस्तै ब्याडमिन्टनले जनजनलाई छोइराखेको छ, त्यो पनि निकै सम्भावना भएको छ। त्यसका हाम्रा योजनाहरू छन् ताकि हामीले किर्तिपुरका जनताहरूलाई फेरि पुरानै अवस्थामा हाम्रो जुन पुरानो स्थिति थियो, हामी राष्ट्रिय स्तरसम्म पुग्ने, त्यसलाई फेरि पुनर्ताजगी गरेर हामी त्यो अवस्था सिर्जना गर्छौँ भन्ने योजना पनि लिएर आएका छौँ। जुन कुरा यहाँहरूले क्रिकेट स्टेडियमको कुरा गर्नुभयो, त्यो ठाउँमा पहिला फुटबल स्टेडियम थियो, पछि क्रिकेट स्टेडियममा कन्भर्ट भइसकेपछि हामीले मेरै नेतृत्वमा हामीले यहाँका चाहिँ नि अग्रज अथवा यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ नि कुरा राखेका थियौँ कि किर्तिपुर नगरपालिकाभित्र रहेको अन्तर्राष्ट्रिय स्तरको खेल मैदान भएको कारणले गर्दाखेरि किर्तिपुर नगरपालिकाले थोरै भए पनि अग्राधिकार पाउनुपर्छ। हाम्रा किर्तिपुरमा रहेका उदयमान क्रिकेट खेलाडीहरूले पनि त्यसमा सहभागी हुन पाउनुपर्छ। आज पर्यन्त सुनिएन। म मेयर भइसकेपछि मैले यो कुरालाई एकदम प्राथमिकताका साथ लगेर किर्तिपुर नगरपालिकाका खेलाडी साथीहरूलाई क्रिकेट मैदान प्रयोग गरेर आफ्नो खेल कौशललाई चाहिँ विकास गर्ने अवसर प्रदान गर्न म भूमिका खेल्छु। त्यसको अलावा हामीले अन्तर्राष्ट्रिय स्तरको भने पनि त्यसका भौतिक संरचनाहरू अथवा त्यसको स्तर उन्नति अझै पनि भइसकेको छैन, हैन। हाम्रा चाहिँ नि नेताहरूले बोल्नु त भएको छ, त्यो पनि पुरा भइरहेको छैन। त्यसमा निकै चासोका साथ किर्तिपुर नगरपालिकाले एकदम प्राथमिकतामा राखेर त्यो भौतिक पूर्वाधारको स्तर उन्नति गर्नलाई हामी घचघच्याउन जान्छौँ। यद्यपि हाम्रो क्षमताले भ्याउँदैन त्यो, होइन, हामीले सङ्घ सरकारको मुख ताक्नुपर्छ, तर त्यो भनेको एउटा किर्तिपुर नगरपालिकाको धरोहर हो। त्यो भनेको किर्तिपुर नगरपालिकालाई चिनाउने एउटा माध्यम पनि हो। क्रिकेट स्टेडियमको कारणले किर्तिपुर भरि नै, संसारभरि नै किर्तिपुर चिनिराखेको छ भने त्यसको स्तर उन्नति गरेर त्यसलाई अब्बल बनाएर धेरैभन्दा धेरै विदेशी अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन पायो भने त्यसले हाम्रा खेलाडीहरू पनि मोटिभेट हुनेछन् र त्यसले किर्तिपुरलाई पनि चिनाउनेछ। त्यसकारण त्यसको लागि हामीले एकदम चासोका साथ अगाडि त्यो विकासको लागि अगाडि बढाउनलाई हामी ठाउँ ठाउँमा गएर घचघच्याउने गर्दछौँ।
हस् डाक्टर साहब, यहाँलाई विशेष धन्यवाद।
हस्, मलाई दुई शब्द यो चुनाव लक्षित मेरा योजनाहरू राख्ने अवसर दिनुभयो र म फेरि पनि मेरा मतदाताहरूलाई मलाई पनि एकचोटि मूल्याङ्कन गर्नुहोस्, मेरा विगत र वर्तमान सबै जाँच परख गरेर मेरो लागि इष्टकोट चिन्हमा एक भोट चाहिँ नि हालिदिनुहोस्, ताकि म फेरि पुनः तपाईँको सेवामा दत्तचित्त भएर फर्किन सकौँ, तपाईँको आँखामा रसाएका आँसुहरू पुस्न सकौँ, तपाईँको अवरुद्ध भएका गलाहरूलाई बोल्न सक्ने बनाउन सकौँ र तपाईँको दुखेका खुट्टाहरूमा मलम लगाएर नगरपालिकाको सेवा चुस्त रूपमा तपाईँको घर दैलोसम्म पुर्याउन सकौँ। त्यतिको लागि मलाई पुनः एकचोटि मतदान गरी विजय गराइदिनु हुन अनुरोध गर्दछु।